दशैंको टीका र जमरा लगाउने क्रम एकादशीका दिन पनि जारी। पूर्णिमासम्म टीका र जमरा लगाउने प्रचलन। काठमाडौंका सडकहरूमा टीका लगाउने मानिसहरूको चहलपहल। कोजाग्रत पूर्णिमाका दिनसम्म मान्यजनको हातबाट दशैंको टीका थाप्ने र आशीर्वाद लिने प्रचलन। कोशी प्रदेशमा शेखर कोइरालाले गरेको विद्रोहका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार संकटमा, कांग्रेसभित्र संशय पैदा। 2 महिनादेखि सार्वजनिक मञ्चमा नदेखिएका चिनिया रक्षा मन्त्री ली साङ्फु औपचारिक रूपमा बर्खास्त। 3 महिनामा चीनमा 2 जना मन्त्री निलम्बन। र त्रिकोणात्मक टी २० अन्तर्राष्ट्रिय युएईलाई पराजित गरेर पनि हङकङले फाइनलमा स्थान बनाउन सकेन। उपाधिका लागि नेपालले युएईसँग खेल्ने। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। दशैंको टीका र जमरा लगाउने क्रम बुधबार एकादशीका दिन पनि जारी रहेको छ। नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम कोजाग्रत पूर्णिमाका दिन अखिल बलि पूर्ति नभएसम्म जारी रहन्छ। नेपालीले आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमासम्मको 15 दिन बडा दशैं पर्व भव्य रूपमा मनाउने गर्छन्। आश्विन शुक्ल प्रतिपदाका दिन वैदिक विधिपूर्वक दशैं घर वा पूजा कोठामा स्थापना गरिएको घडाको अभिषेक सहित टीका र जमरा लगाउने विजयादशमीका दिन बिहान देवी विसर्जन गरेपछि सुरु हुन्छ। नजिकका परिवारका सदस्य र मान्यजनहरूबाट दशमीको दिन टीका जमरा लगाएर आशीर्वाद ग्रहण गरे पनि टाढा भएका आफन्तजनहरूसम्म पुग्न नपाएकाहरूले कोजाग्रत पूर्णिमासम्म टीका लगाउने गर्दछन्। हिन्दू धर्मावलम्बीहरूको महान चाड विजयादशमीको अवसर स्वरूप रातो टीका, जमरा र आशीर्वाद थाप्ने क्रम बुधबार दोस्रो दिन पनि जारी रहेको छ। विजयादशमीको शुभ साइत मंगलबार नै सकिए पनि टीका थापेर आशीर्वाद लिने क्रम बुधबार एकादशीका दिन पनि जारी छ। कोजाग्रत पूर्णिमाको दिनसम्म बडा दशैंको टीका लगाउने चलन भएकाले काठमाडौंका सडकहरूमा टीका लगाउने मानिसहरूको चहलपहल छ। नेपालीहरूमा बडा दशैंको रौनकता छाएको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेपालीहरूको महान चाड बडा दशैंको अवसर स्वरूप रातो टीका, जमरा र आशीर्वाद थाप्ने क्रम आज दोस्रो दिन पनि जारी छ। नेपालीहरूमा बडा दशैंको रौनकता छाएको छ। बडा दशैंको दोस्रो दिन बुधबार पनि मानिसहरू आफन्तकोमा टीका लगाउन जाने क्रम निरन्तर छ। विजया दशमीको शुभ साइत मंगलबार नै सकिए पनि टीका थापेर आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमासम्म चल्ने भएकाले बुधबार एकादशीका दिन पनि टीका लगाउन जानेहरूको चहल पहल छ। टाढा टाढा रहेका आफन्तहरू कोजाग्रत पूर्णिमाका दिनसम्म पुगेर मान्यजनको हातबाट दशैंको टीका थाप्ने र आशीर्वाद लिने चलन छ। त्यसैले बुधबार टीकाको दोस्रो दिन पनि टीका लगाउन आउजाउ गर्नेहरूको क्रम जारी छ।
मौलिकता हेरेर आम जनताहरूले, आम पब्लिकले त्यसरी मनाइरहेको स्थिति अझै पनि भेटिन्न। हामीले मौलिकतामा रम्न सकेका छैनौँ। हामीले देखा सिकीमा हाम्रो यो चाडपर्वहरू गइरहेको स्थिति छ। त्यसैले केही नकारात्मक पार्टहरूलाई हामीले छोडेर अगाडि भन्ने हो भने समग्रमा बडा दशैं 2080 निकै नै सुखद रह्यो।
यतिबेला नेपालीहरू महान चाड विजया दशमीको उल्लासमा रमाइरहेका छन्। कोही टीका ग्रहणपछि घरमै खानपिन गरेर रमाइरहेका छन् भने कोही अहिले पनि आफन्तजनकोमा टीका थाप्न जाँदैछन्। टीका ग्रहण गर्न जानेहरूको आवत जावतसँगै काठमाडौँका सडकमा चहल पहल पनि बढ्दै गएको छ। दशमीका दिन टीका लगाउन नभ्याइएकाहरूले पूर्णिमाको दिनसम्म पुगेर भए पनि टीका लगाउने गर्दछन्। आफ्नो परम्परा र संस्कृति अनुसार नेपालीहरूले दशैं हर्षोल्लासका साथ मनाउने गरेका छन्।
यसपालिको दसैँ नर्मली रूपमा ठिकै भयो। अब मनाउँदैछौँ, अहिले पनि टिका लगाएर आएको भर्खर, अब 5 दिनसम्म मनाइराखिन्छ। त्यस्तो त खासै केही पाएन, बजारहरू सुनसानै छ अहिलेसम्म, अब पूर्णिमापछि खुल्छ होला।
आश्विन शुक्ल दशमी अर्थात् विजया दशमीदेखि सुरु भएको टीका लगाउने क्रम आश्विन शुक्ल पूर्णिमासम्म चल्ने गर्छ। दशैंमा लगाइएको टीका, जमरा र आशीर्वाद यश, ऐश्वर्य, वृद्धि एवं दीर्घायुको प्रतीकका रूपमा लिइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपालीहरूको महान चाड विजयादशमी सबैले हर्षोल्लासका साथ मनाइरहेका छन्। आफन्त र मानिसजनको हातबाट टीका जमरा र आशीर्वाद थाप्ने क्रम जारी छ। उपत्यकाका सडकहरूमा टीका लगाउनेहरूको चहल पहल बढेको छ। दशमीदेखि सुरु भएको टीका लगाउने क्रम कोजाग्रत पूर्णिमासम्म चल्नेछ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, यसपालिको तपाईँको दशैं कस्तो भयो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
दसैँ राम्रै छ, हामी यता पूर्वबाट आएको, सबै राम्रै लाग्यो। जस काठमाडौँ अलिकति खुला रहेछ घुम्नको लागि, हाम्रो चाहिँ जस ठिकै लाग्यो, रमाइलो छ, सुखद छ एकदम।
यसरी काठमाडौँमै बसेर चाहिँ रमाइलो भयो। अहिले चाहिँ हामी दक्षिणकाली चाहिँ घुमेर आएकौँ। हामी यसरी पूजा गरेर पनि आयौँ। रमाइलो छ, रमाइलोसम्म भयो। हामीले दाजुभाइ सबै मिलेर हामी यहाँ जति नि यहाँ उपस्थित हामी यहाँ थियौँ, त्योसँग हामीले दाजुभाइले चाहिँ राम्रोसम्म दसैँलाई चाहिँ राम्रो तरिकाले जुन हामीले जुन गाउँमा बनाउँछौँ नि त्योभन्दा राम्रो तरिकाले यहाँ बनाइएको थियो।
पहिला पहिला जस्तो त खासै रमाइलो त भएन है। जस मठ मन्दिर गइयो, रमाइलो गरियो, त्यही हो, टिका लगाइयो।
घर परिवार बसेर साधारण खानपिन गरेर बस्ने, अनि फ्यामिली गरेर ग्यादरिङ भएर तास सास खेलेर बस्ने, अनि आफ्नो परिवारहरू समेटेर बसेर अब बाहिर पनि खाना हिँडियो। अहिले पनि खाना खाएरै आएको बाहिरबाटै।
रमाइलो भयो, पहिला जस्तो रमाइलो चाहिँ छैन, तर रमाइलो छ। त्यही हेर्दा नि चहल पहल यताउति सबै हुन्थ्यो नि त, रमाइलो हुन्थ्यो। तर अहिले त्यस्तो केही पनि छैन क्या, दसैँ जस्तो नि त्यो ठिकै छ अहिले।
आमा बुवालाई यसो घुमाउनु पर्यो भनेर। यस्तै यस्तै छ दसैँ योचोटिको, जस रमाइलै छ।
दशैं लागेसँगै सुनसान बनेको काठमाडौँ पुरानै लयमा फर्किने तर्खरमा छ। घटस्थापनादेखि खाली भएको काठमाडौँमा विजयादशमीको दिनदेखि टीका लगाउने आफन्तकोमा जानेहरूको चहल पहल देखिन सुरु भएको हो। दशैं मनाउन थाथलो फर्किएकाहरू समेत दशैं मनाएर फर्किने क्रम सुरु हुन थालेको काठमाडौँको चहल पहल बढ्न थालेको छ। अभिषेक सुनारको रिपोर्ट।
दशैंले सुनसान बनेको काठमाडौँमा बिस्तारै चहल पहल बढ्न थालेको छ। दशैं मनाउनका लागि उपत्यकाबाट 13 लाख बढी मानिस बाहिरिएपछि उपत्यका सुनसान बनेको थियो। काठमाडौँमै रहेका मानिसहरू पनि दशैंको तयारी, पारिवारिक भेटघाट लगायतको काममा व्यस्त हुँदा त्यति बाहिर निस्किएको देखिँदैनथ्यो। मंगलबारदेखि भने दशैंको टीका लगाउन आफन्तकोमा आवत जावत गर्नेहरू बढेका छन्। मंगलबार दशैंको दिन सार्वजनिक सवारी पाउन सास्ती हुँदा पनि घन्टौंसम्म कुरेर भए पनि मानिसहरू आफन्तकोमा आउने जाने गरेका थिए। दशैंको टीका र जमरा पूर्णिमासम्म लगाइने हुँदा बुधबार पनि मानिसको चहलपहल बडा दशैंको दिन जस्तै देखियो।
चहलमहल यस्तै हो। म मेरो दिदी हुनुहुन्थ्यो, दिदीकामा गएर टिका लाएर आएको। म घर हिँडेको अहिले। घरमा अब हिजो लाइयो, आफूभन्दा सानोलाई सबैलाई टिका लगाइयो, आशीर्वाद दियो। वर्ष दिनको दसैँ भन्छन् होइन, त्यस्तै हो। आफूभन्दा सानो सबै आउँछन् आफूलाई मान्न, आफ्नो इष्टमित्र दाजुभाइ, भाइ भतिजा, छोराहरू, बुहारीहरू सबैजना आउँछन् अनि उनीहरूलाई टिका लगाउने, आशीर्वाद दिने चलन त्यही छ बाबु।
कहिलेसम्म लगाउनुहुन्छ अब?
हाम्रो चतुर्थ पूर्णिमा अघिसम्म लाउँछन्, पूर्णिमाको दिनबाट छोडिदिन्छन्।
दशैं मनाउन काठमाडौँबाट बाहिरिएका मानिसहरू अब उपत्यका भित्र नै तयारीमा छन्। कतिपय मानिसहरू बुधबार नै घरबाट फर्किएको समेत देखियो। सार्वजनिक र निजी सवारी कम चल्दा खाली बनेको काठमाडौँ अब भरिने तर्खरमा छ।
म चाहिँ नवलपरासीको काउसतीबाट आएको अनि तपाईँको बाटोको कुरा गर्ने हो भने नारायणघाटबाट काउसतीसम्मको यात्रा चाहिँ एकदम दर्दनाक छ है। त्यहाँको बाटो चाहिँ अहिलेसम्म सरकारले पनि केही गर्न सकेको छैन। अब त्यो धेरै समयसम्म लम्बिसकेको छ, त्यहाँको बाटो चाहिँ खराबै छ। बाँकी अब तपाईँको नारायणघाटबाट यहाँसम्मको यात्रा चाहिँ एकदम राम्रो र एकदम सुरक्षित पनि भयो।
उपत्यका फर्किएका अधिकांश मानिसको गुनासो सडकको दुरअवस्थाको विषयमा थियो। घरमा परिवारसँगको भेटघाटले भुलाएको दुःख सडकले केही हदसम्म दिएको उनीहरूको भनाइ छ। खाल्टाखुल्टी, धुलामे र हिलामे सडकका कारण गन्तव्यमा पुग्न धेरै समय लागेको भन्दै उनीहरूले दुखेसो गरे।
अब हाम्रो नेपाल सरकारले हेर्नुपर्ने कुरा हो, यो त सामान्य वर्गको पहुँचमा पर्दैन, ठुलो बाटोको कुरा हो, ठुलो बजेट निष्कासन हुनु पर्यो त्यसको लागि होइन, सामान्य बजेटले हुने कुराहरू होइन, सर्वसाधारणले सक्ने कुरा होइन, हाइवे राजमार्गको बाटो हो होइन। त्यो भएर चाहिँ अब सरकारले यस्तो कुराहरूमा चाहिँ विशेष ध्यान दिनु पर्यो। चाडबाडभन्दा अगाडि नै बाटो सुधार गर्नु पर्यो, किनभने अहिले धेरै गाडीहरू कुद्छन्, धेरै ओभरलोडेड गाडीहरू कुद्छन् होइन। अब त्यो विषयमा चाहिँ अनि दुर्घटना भइरहेको कारण पनि तिनै हुन् होइन।
काठमाडौँ उपत्यका केही दिनमै भरिभराउ हुने निश्चित छ। व्यापार व्यवसाय, अध्ययन र रोजगारीका लागि बस्नेहरू गाउँघरको रमाइलो सकेर फर्किने तयारीमा छन्। कतिपय भने तिहार मनाइसकेपछि मात्रै फर्किने बताइरहेका छन्। जे होस्, बडा दशैंको मुख्य दिन बढी महत्त्वपूर्ण हुने हुँदा विजया दशमी सकेपछि अब मानिसहरू काठमाडौँ फर्कने तर्खर गरिरहेका छन्। अबको केही दिनमै काठमाडौँ भरिभराउ हुनेछ र फेरि सडक जाम, धुलो लगायतको समस्या मानिसहरूले झेल्नु पर्ने नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।
पछिल्लो समय मनोरञ्जन तथा संस्कृतिसँग जोडिएको चङ्गा र लिङ्गेपिङको रौनक हराउँदै गएको छ। बढ्दो सहरीकरणका कारण पर्याप्त खुला ठाउँ नहुनका साथै मानिसहरूसँग मनोरञ्जनका विकल्प बढ्दै जाँदा यो पटकको दशैंमा खासै चङ्गा खेल्ने तथा लिङ्गेपिङको मजा लिने भेटिएन। पिङ खेल्ने र चङ्गा उडाउने क्रम घट्दै जाँदा दशैंको रौनक पनि घट्दै गएको अनुभव गरिएको छ। यमुना सापकोटाको रिपोर्ट।
दशैं भन्नासाथ विशेष गरी नयाँ कपडा लगाउने, मिठो मसिनो खाने, लिङ्गेपिङ, रोटेपिङ खेल्ने र चङ्गा उडाउने पर्वका रूपमा लिइन्छ। केही वर्ष अघिसम्म दशैंको एक महिना अगाडिबाटै आकाशमा रङ्गीचङ्गी चङ्गा उडेको दृश्य देखिन्थ्यो, तर बिस्तारै यसको लोप हुँदै गएको छ। चङ्गा सँगसँगै लिङ्गेपिङको रौनक पनि हराउँदै गएको पाइन्छ। बढ्दो जनसङ्ख्याका कारण बस्ती तथा सहरीकरण पनि बढ्दै गएको छ, जसकारण लिङ्गेपिङ राख्नको लागि न त पर्याप्त स्थान नै उपलब्ध छ, न त आवश्यक बाँस तथा लठारो नै पाइन्छ। यसले गर्दा पहिला जताततै लगाइने लिङ्गेपिङ अहिले आकल झुकल मात्र देख्न सकिन्छ।
पिङ कहाँ कहाँ हाल्ने? अब काठमाडौँमा लिङ्गे पिङहरू प्रशस्त राखिन्थ्यो, पहिले ठाउँ ठाउँमा हालिन्थ्यो। अब अहिले एउटा त बाँसहरू सिद्धिए, अब बाँस खोज्न कहाँ जानुपर्छ, ठाउँ फेरि कहाँ लगेर गाड्ने, अब यी विभिन्न कारणहरू छन्। त्यसले गर्दाखेरि हाम्रा चङ्गा उडाउने, अब पिङ खेल्ने यो प्रवृत्ति चाहिँ कम भएर गएको छ। यो हाम्रो संस्कृतिको लागि, हामी सांस्कृतिक एउटा अभियन्ताहरूको लागि हो एउटा दुःखद पक्ष पनि हो।
केही वर्ष यता दशैं आएसँगै आकाशमा रङ्गीचङ्गी चङ्गा उडिरहेको देख्न पाइन्थ्यो, तर अहिले व्यावसायिक भवन, सपिङ मल तथा पसलहरू सिगार्नका लागि चङ्गाको बढी प्रयोग भएको पाइन्छ। समय परिवर्तन भएसँगै बालबालिकाहरू मोबाइलमा बढी रमाउन थालेका छन् भने युवावर्गहरू रोजगारीका लागि विदेशिने गरेका छन्, जसकारण चङ्गा उडाउने मानिसहरूको संख्या घट्दै गएको संस्कृतिविद बताउँछन्।
यो हाम्रो यो पर्वको एउटा अङ्ग हो भन्ने कुरा हाम्रो पाठ्यक्रमले भन्दैन। पाठ्यक्रममा एउटा त धार्मिक सांस्कृतिक चाडबाडको बारेमा एकदमै नगण्य रूपमा मात्रै उल्लेख पाइन्छ। अब त्यसमा पनि यी कुराहरू किन चङ्गा उडाउने यी कुराहरू चाहिँ भन्दैन। अब र आफ्नो संस्कृतिप्रतिको लगाव कम हुँदै गएको पनि यसले पुष्टि गर्दछ।
पिङ खेल्नु र चङ्गा उडाउनुको महत्त्व फरक भए पनि यसको महत्त्व हिन्दूको महान चाड दशैंसँग पनि जोडिएको छ। तर केही वर्ष यता खुला स्थानको अभाव, प्रविधिको बढ्दो प्रयोग, युवावर्गको कमी लगायतका कारण लिङ्गेपिङ खेल्ने तथा चङ्गा उडाउने परम्परा लोप हुँदै गएको छ। तसर्थ संस्कृति तथा परम्पराको संरक्षणका लागि सरकारवालाको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि कोशी प्रदेशमा शेखर कोइरालाले गरेको विद्रोहका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार संकटमा, कंग्रेसभित्र संशय पैदा। 2 महिनादेखि सार्वजनिक मञ्चमा नदेखिएका चिनिया रक्षामन्त्री ली साङ्फु औपचारिक रूपमा बर्खास्त, 3 महिनामा चीनमा 2 जना मन्त्री निलम्बन। र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय युएईलाई पराजित गरेर पनि हङकङले फाइनलमा स्थान बनाउन सकेन। उपाधिका लागि नेपालले युएईसँग खेल्ने।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोशीमा नेपाली कंग्रेसका नेता शेखर कोइरालाको विद्रोह र एमाले चालेको कदमले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार संकटमा परेको छ। केन्द्रमा बनेको राजनैतिक समीकरण विपरीत कोशी प्रदेशमा बनेको नयाँ गठबन्धनले प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार ढल्न सक्ने प्रक्षेपण सुरु भएको हो। सत्ता गठबन्धनको प्रमुख दल कंग्रेसभित्र देखिएको आन्तरिक विवादको फाइदा उठाएर एमाले अहिलेको गठबन्धनमा प्रवेश गरेसँगै प्रधानमन्त्री दाहालको दिनगन्ती सुरु भएको विश्लेषण हुन थालेको छ। अमृत ढकालको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको कोशीबाट सुरु भएको सत्ता आरोहणसँगै प्रधानमन्त्री पुष्पकमल दाहालको सत्ता बहिर्गमन सुरु भएको विश्लेषण हुन थालेको छ। कोशी प्रदेशमा नेपाली कांग्रेसका नेता शेखर कोइरालाले गरेको विद्रोह र एमाले चालेको कदमले अहिलेको गठबन्धनमा हलचल ल्याइदिएको छ। नेपाली कांग्रेसभित्र देखिएको आन्तरिक विवादको फाइदा उठाउँदै एमाले कोशीमा आफूसहितको नयाँ सरकार गठन गरेको छ। एमाले कोशीमा खेलेको खेल अन्य प्रदेश हुँदै केन्द्रसम्मै आइपुग्ने विश्लेषण हुने गरेको छ।
कोर्स चेन्ज गर्न आवश्यक छ। मैले यति मात्रै भने, अहिलेको कोर्सबाट आज तपाईँले इकोनोमिक अवस्थामा देश जर्जर भएको हेर्नुहुन्छ, सहकारीहरूको अवस्था कस्तो छ, सेयर मार्केटको अवस्था कस्तो छ, होटलहरू कसरी चलिरहेछन्, विदेश जानेहरूको लाखौँको सङ्ख्या कसरी लाम लागिरहेछ, कसरी नेपाली युवाहरू निराश भइरहेछन्, यो चिजबाट केही न केही चेन्ज यो मुलुकलाई चाहिँदैन त? हो, त्यो चाहिन्छ भने एमालेको भूमिका बिना मुलुकले चेन्ज त सम्भवै छैन। त्यसर्थ एमालेको भूमिका सरकारले खोजेको छ, मुलुकले खोजेको छ नि। त्यसर्थ हामी कोर्स करेक्सन गर्ने, कोर्स चेन्ज गर्ने, अहिलेको गठबन्धनको जुन कोर्स छ त्यो चेन्ज गराउनु पर्छ भन्ने कुरामा हाम्रो पार्टीको अभिमत निरन्तर छ।
कोशीमा कांग्रेसका नेता शेखर कोइरालाले चालेको कदमले कांग्रेसभित्र पनि ठूलै हलचल मच्याएको छ। कांग्रेस सभापति शेरबहादुर देउवासँग असन्तुष्ट रहेका नेता कोइरालाले कोशीमा 8 सांसदसहित विद्रोह गरेर एमालेसँग सहकार्य गरेपछि यसले कांग्रेसभित्र संशय पैदा गरेको छ। कोइरालाको यो कदमले कांग्रेसका संस्थापन इतर समूहका नेता मात्रै होइन, संस्थापन पक्षकै नेताहरू समेत सशङ्कित बनेका छन्। कोशी प्रदेशमा देखिएको समीकरणले केन्द्रमा समेत असर गर्न सक्ने उनीहरूको बुझाइ छ।
अब समग्र सरकारको नेतृत्व त प्रधानमन्त्रीले गर्ने हो। अब हाम्रो मन्त्रालयका मन्त्रीले गरेनन् भन्ने एउटा कुरा होला, तर मुख्य रूपमा त प्रधानमन्त्रीको नेतृत्वले नगरेको भनेर भन्नुपर्ने हुन्छ। त्यस हुनाले चाहिँ अब कस्तो देखिन्छ भने अब सरकार कथम कदाचित गयो ढल्यो भने यो सरकारको नेतृत्वले चाहिँ हामीले काम गर्न नसकेको कारण चाहिँ काङ्ग्रेसले हो, काङ्ग्रेसले गर्दा हो भनिदिन्छ, हैन? त्यसकारण यस्तो ढङ्गबाट सरकारमा बसिरहने, अब जिम्मेवारी पनि लिन नसक्ने, लिन नपाइने, अनि चाहिँ जिम्मेवारीबाट मुक्त भाग्न पनि नपाइने, त्यो खालको परिस्थितिबाट सरकारमा बसिरहनुको चाहिँ औचित्य छैन। कोशीमै कमजोरी देखिएको छ। अब त्यसको इम्प्याक्ट कहाँ कहाँ पर्छ भन्दै गर्दा त मर्यादित ढङ्गले एउटा नर्म्स अपनाएर पार्टी र पार्टीको नेतृत्व अगाडि नबढेपछि त सबैतिर असर पर्छ नि।
कोशीमा उत्पन्न भिन्न खालको राजनीतिक परिस्थितिपछि सबैभन्दा बढी त्रासमा माओवादी केन्द्र देखिएको छ। कांग्रेस नेता कोइरालाको विद्रोहपछि वर्तमान गठबन्धन 5 वर्षसम्म टिकाउने भन्दै प्रधानमन्त्री दाहाल, देउवा र कोइराला बीच चिर्केटोमा हस्ताक्षर गरे पनि कोशीका मुख्यमन्त्री कार्कीले माओवादीलाई छोडेर एमालेलाई सरकारमा सामेल गरेका छन्। यद्यपि कोशीमा जस्तो परिस्थिति निर्माण भए पनि केन्द्रमा कोइराला समूह कमजोर भएका कारण त्यसले सङ्घीय सरकारलाई असर नगर्ने माओवादी केन्द्रका नेताहरूको भनाइ छ।
कोशीको र माथिको विषय चाहिँ समान छैन। जुन धाराबाट हिजो सांसदहरूको हस्ताक्षर बुझाउने काम भयो त्यो धारामा व्हिप लाग्दैन थियो। त्यसरी हेर्दा मलाई लाग्छ त्यहाँ सबै सांसदहरू स्वतन्त्र हुनुहुन्थ्यो र त्यो अन्तिम विकल्प थियो। तर माथिको कुरा गर्दा सम्बन्धित पार्टीको संसदीय दलले गरेका निर्णयहरू मान्दिन भन्दाखेरि त्यो पार्टीको व्हिप लाग्छ र पार्टीले कारवाही गर्न पाउँछ। त्यसैले त्यो तल त्यति राम्रो प्रकारको र राजनीतिक क्रियाकलाप त भइराखेको छैन कोशीका घटनाहरू हेर्दा। तर मलाई के लाग्छ भने कोशीको घटनासँग केन्द्रको सरकारसँग जोड्नु धेरै उपयुक्त छैन र अहिलेलाई यो गठबन्धनका बारेमा ज्यादा छलफल गरेर के फाइदा छैन। 5 वर्ष यो गठबन्धन यसै गरी निरन्तर जान्छ। अहिले तत्कालका निमित्त गठबन्धनमा समझदारी भएअनुसार हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालकै नेतृत्वमा सरकारको काम अगाडि जान्छ।
दलहरूले जति नै राजनैतिक चरित्रको कुरा गर्ने गरेको भए पनि उनीहरू सत्ताका लोभी हुन् भन्ने कुरा कोशी प्रदेशको घटनाले प्रमाणित गरिदिएको छ। प्रतिपक्षमा बस्नै नसक्ने र सत्ता बिना बाँच्नै नसक्ने दलहरूको चरित्रले नै मुलुकमा राजनैतिक अस्थिरता, भ्रष्टाचार, महँगी र बेतिथि मौलाउँदै गएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत ढकाल, काठमाडौँ।
धनगढी उपमहानगरपालिका 8मा 28.5 करोडको लागतमा निर्मित धनगढी सभागृह अलपत्र परेको छ। सहरी विकास मन्त्रालय अन्तर्गत संघीय आयोजना कार्यान्वयन इकाइ धनगढी मार्फत सो सभागृहको संरचना निर्माण भएको हो। सरकारी लगानीमा करोडौं रकम खर्च गरेर निर्माण गरिएको सभागृह अलपत्र परिरहँदा सरकारी कार्यक्रम भन्ने लाखौं रुपैयाँ खर्च गरी होटल तथा पार्टी प्यालेसमा हुँदै आएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
राष्ट्रिय सभागृहको मोडेलमा बनाइएको सभागृहमा 900 जना क्षमताको एउटा मुख्य अडिटोरियम, 250 जना क्षमताको एउटा सेमिनार हल, एउटा प्रदर्शनी कक्ष, एउटा अति विशिष्ट कक्ष र दुईवटा रिहर्सल कक्ष छ। करिब 400 गाडी अटाउने अन्डरग्राउन्ड बेसमेन्ट पार्किङ पनि तयार गरिएको छ। आयोजना कार्यालयका अनुसार बिजुली बत्ती सहित तातो चिसोका लागि एसी तथा हिटर, खानेपानी जडान र गार्डन डिजाइन लगायतका सम्पूर्ण कार्य गत वर्ष नै सम्पन्न भए पनि सञ्चालनमा नआउँदा स्थानीय पनि दुखी छन्। सभागृहमा फर्निचर र साउन्ड सिस्टम जडान गर्न यो वर्ष 25 लाख रुपैयाँ विनियोजन समेत गरिएको छ।
हेर्नुहोस् न, सुन्ने आधारले के कसो नगरपालिकाको चाहिँ उसको होइन, त्यसपछि होइन नगरपालिकाले जिम्मा दिँदा नगरपालिकाले चाहिँ यसलाई सञ्चालन गर्न सकेनन् होइन न, अनि नगरपालिका अरूलाई पनि नदिने। अब भनेपछि त करोडौँ अर्बौँको सम्पत्ति लागेको छ यसमा होइन। अब त्यत्रो यो भवन बनाएर पनि सञ्चालन गर्नुपर्ने नि त। अब सञ्चालन गर्ने भने कुनै नेता पनि आउँदैन, ल उद्घाटन नै भएको छैन। आउँछन् भन्छ उद्घाटन यो यति गति हुन्छ, ती गति आउँछ, आउँछ, उद्घाटन हुन्छ, अब केही पनि भएको छैन। त्यत्रो लगानी लगाएर जाम भएको छ।
धनगढीमा बनेको सभागृह निर्माण सम्पन्न भएपछि सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढीले सो सभागृह धनगढी उपमहानगरपालिकालाई हस्तान्तरण गर्नुपर्ने हो। तर धनगढी उपमहानगरपालिकालाई हालसम्म हस्तान्तरण गरिएको छैन। धनगढी सभागृह सञ्चालन कार्यविधि तथा मापदण्ड नहुँदा र हल सञ्चालनका लागि चाहिने फर्निचर, साउन्ड सिस्टम, एसी जडान लगायतका कार्य अधुरो रहेका कारण उपमहानगरपालिकाले स्वामित्व लिएको छैन।
त्यहाँ चाहिँ नि साउन्ड सिस्टम फर्निचर नभएको देखियो होइन। मैले सोधेँ, त्यहाँ सोद्धाखेरि चाहिँ नि होइन यो अहिले छैन, यो पैसा सकियो, त्यही भएर यो बनाएको छैन भन्ने भयो। त्यही कारण यो सहरी विकास मन्त्रालय अन्तर्गत सहरी विकास शाखाले होइन डिभिजनले यो काम गरिरहेछ। अब उहाँहरूले ह्यान्डओभर गरेपछि हामीले बुझ्ने हामीले हो होइन, उहाँले बुझाएपछि हामीले बुझ्ने हो, उहाँहरूले नबुझाएसम्म कसरी बुझ्ने त? तर अब मिडियामा चाहिँ धेरै कुरा आएको छ कि चलेन, सञ्चालन भएन, बाहिर भइरहेछ। अब त्यो अधुरै छ त्यो होइन। उहाँहरूले त्यो चिठी पठाउनुहुन्छ, यो कम्प्लिट भयो ल बुझ्नुहोस् भनेपछि हामी बुझ्न तयार छौँ नि। त्यसलाई त्यो अल्प त्यत्रो सम्पत्ति लागेको छ, त्यत्रो चाहिँ नि संरचना बनाएको छ, त्यसलाई अल्पत्र पार्ने त कुरा आउँदैन नि। तर अहिलेसम्म आधिकारिक रूपमा चाहिँ नि हामीलाई लिखित कुनै पनि जानकारी छैन कि यो बुझ्नुहोस्, यो कम्प्लिट भयो।
1.5 बिघा जग्गामा 28 करोड 55 लाख रुपैयाँ लगानीमा बनेको सभागृहको निर्माण, रङरोगन र विद्युत जडान लगायतका सम्पूर्ण मुख्य कार्य
अब नेपाल सरकारले बनाएका पुरै संरचनाहरू स्थानीय सरकारहरूलाई या प्रदेश सरकारहरूलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ र तुरुन्तै अब नगरपालिकाले काम सम्पूर्ण निर्माण सम्पन्न भइसकेको छ, भौतिक संरचनाहरूसम्म के अरे सबै कम्प्लिट भएका छन्।
देशका अन्य सहरहरूमा सभागृह निर्माण भएर सञ्चालनमा छन्। विभिन्न ठूला कार्यक्रम आयोजना गर्न होटल धाउनुपर्ने बाध्यता छैन। तर धनगढीमा भने समयमै सभागृह सञ्चालन हुन नसक्दा सरकारीदेखि गैर सरकारी कार्यक्रमहरूका लागि होटल धाउनुपर्ने बाध्यता कायम छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
चाडपर्वको बेला राजमार्गमा सडकमा सवारी साधनको चाप अत्यधिक हुने गर्दछ। यति मात्र होइन, राजमार्गमा गन्तव्यमा पुग्न र फर्कन हतारो पनि गर्ने गर्दछन्। त्यसमाथि पनि राजमार्ग वा सडक अनि डाइभर्सनका खाल्टा खुल्टी नपुर्दा दुर्घटनाको जोखिम झनै बढ्ने देखिन्छ। यसतर्फ सम्बन्धित ठेकेदार कम्पनी, डिभिजन सडक कार्यालय हेटौडा, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय पथलैया 12, जिल्ला स्थित प्रहरी प्रशासन कार्यालय मध्ये ध्यान नदिँदा अहिले सो सडक भएर आवत जावत गर्ने दैनिक हजारौं सवारी साधन र यात्रुहरूलाई शास्ति मात्रै होइन, दुर्घटनाको उच्च जोखिमको खतरा बढ्दै देखिन्छ। बाह्रबाट जितलाल श्रेष्ठको रिपोर्ट।
पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बारा स्थित दुधौरापुर सडकको डाइभर्सन भएर दैनिक सयौं साना ठूला सवारी साधनहरू यात्रा गर्नेहरूले दुर्घटनाको उच्च जोखिमको त्रास 3 वर्ष यतादेखि खेप्दै आइरहनु परेको छ। त्यसमाथि पनि दशैं, तिहार, छठ पर्व जस्ता चाडपर्वहरूमा सपरिवार नै यात्रा गरिरहेका छन्। सरकार अनि सम्बन्धित निकायको सामान्य व्यवस्था लापरवाहीले ठूलो जनधनको क्षति हुने गरेको छ। बाराको निजगढ पथलैया सडक खण्डको दुधौरा पुल निर्माण 3 वर्षमा सम्पन्न गरी सक्नुपर्ने सम्झौता भए पनि 4 वर्ष हुँदा समेत पुलको निर्माण कार्य 50%मा सीमित छ। पुलको काम सम्पन्न भए पनि ड्राइभर्सनमा भएका सामान्य खाल्डाखुल्डी समेत पूर्ण सम्बन्धित निकायको ध्यान जान नसक्दा चरम लापरवाहीको पराकाष्ठ सजिलै मान्न सकिन्छ।
विशेष गरेर गाडीहरूलाई यातायात क्षेत्रमा तपाईँको अब राज्यलाई पनि लाखौँ कर तिर्छ यातायात क्षेत्रले, तर बाटै आजसम्म तपाईँको 5 वर्ष लगभग बितिसक्यो पुल नबन्दाखेरि। अब विशेष गरेर बिमारी ल्याइन्छ, कहिलेकाहीँ अटो रिक्सामा बिमारी ल्याइन्छ, एम्बुलेन्समा बिमारी ल्याउँछ। यो घाममा घुमाउनुले गर्दा बिमारीहरूलाई सबभन्दा बढी वृद्ध, बिमारी, बालबालिका, अशक्तहरूलाई चाहिँ तपाईँको ठुलो समस्या भएको छ। अब यो राज्यको पनि ध्यान आकर्षण हुनुपर्ने हो। मान्यज्यूहरूले पनि संसदमा कुरा उठाउनु भएको थियो। आजसम्म पुल बनेको छैन। 5-7 वर्ष एउटा पुल बन्नै 5-7 वर्ष लाग्छ। यो चाहिँ अत्यन्त तपाईँको हामीलाई समस्या छ। गाडीलाई पनि देखिहाल्नुभयो, अहिले पनि एउटा गाडी यहाँ दुर्घटना भएको छ, तपाईँले पनि देख्नु भएको छ।
ठेक्का सम्झौता अनुसार पुल विभाग महाशाखा काठमाडौँले बेली ब्रिज 2 वर्ष ढिलो उपलब्ध गराएकै कारण जीर्ण अवस्थामा रहेको पुरानो पुललाई भत्काउँदा झनै सवारी साधन आवागमनमा कठिनाई हुने हुँदा पुल भत्काउन ढिलाइ भएकै कारणले तोकिएकै समयभित्र यस नयाँ पुल निर्माण गर्न नसकिएको पुल निर्माण ठेकेदार कम्पनीका प्राविधिकले बताए पनि खाल्डाखुल्डी पर्ने जिम्मा ठेक्का सम्झौतामा नभएको तर्क राख्छन्।
यो खासमा के भएछ भन्दाखेरि यो पहिलाकै ब्रिज जुन थियो त्यही एलाइनमेन्टमा ब्रिज हाल्नुपर्ने, त्यो भएर पुरानो ब्रिज डिसमेन्टल गर्नुपर्ने भयो। अब डिसमेन्टल गर्दाखेरि डाइभर्सन हामीले दिनुपर्ने हो। त्यो डाइभर्सन दिँदाखेरि यो जुन बेली ब्रिज हेर्नुभएको छ नि सरले, यो बेली ब्रिज चाहिँ डिओआरको सप्लाई हो, सडक विभागको सप्लाई हो, हामीले दिने होइन। अनि सडक विभागसँग यो बेली ब्रिज तत्कालै उपलब्ध नभएर 2 वर्षपछि हामीले पाएको। अनि 2 वर्षपछि यो काम थाल्दाखेरि अब तपाईँको अहिले चाहिँ 2 वर्ष यो भएछ, दुईवटा बाढीले खायो होइन। अब यो अर्को वर्ष चाहिँ सिधिन्छ। यो खासमा तपाईँको 43 मिटर स्पानको ब्रिज हो, प्री स्ट्रेस ब्रिज हो। यसको स्ट्रक्चरको काम तपाईँको त्यही 10 करोड 50 लाख रुपियाँ।
महादेव खिम्ती हिराचन जेवी काठमाडौँले 2 स्पानको 90 मिटर लम्बाइको उक्त पुल निर्माण सम्पन्न गर्नका लागि 17 करोड 22 लाखमा ठेक्का सकार गरेको पुल विभाग महाशाखा काठमाडौँले जनाएको छ।
3 जना सामान्य घाइते भएको र अहिले उपचारको अवस्थामा रहेको देखिन आएको छ र यो सीसीटीभी फुटेजहरूबाट हामी प्रष्ट देख्न सकिन्छ।
महेन्द्र राजमार्ग निर्माणका बेला तत्कालीन सोभियत सङ्घ रुसले 4 दशक अघि निर्माण गरिएको 2 लेनको पुल अब 4 लेनको हुने महाशाखाले जनाएको छ। यस दुधौरा खोलाबाट जथाभावी नदीजन्य पदार्थ उत्खनन दोहन गर्दा पुलको पिल्लर पटक पटक भाँसिँदा पुनर्निर्माण गर्नु परेको हो। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि 2 महिनादेखि सार्वजनिक मञ्चमा नदेखिएका चिनिया रक्षा मन्त्री ली साङफु औपचारिक रूपमा बर्खास्त, 3 महिनामा चीनमा 2 जना मन्त्री निलम्बन। र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय युएईलाई पराजित गरेर पनि हङकङले फाइनलमा स्थान बनाउन सकेन। उपाधिका लागि नेपालले युएईसँग खेल्ने। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। त्रिकोणात्मक टी20 क्रिकेटमा युएई हङकङसँग पराजित भएको छ। हङकङ र युएईले एक एक खेल मात्रै जितेका छन्, तर रन रेटका आधारमा युएईले फाइनलमा स्थान बनाएको हो। हङकङले निर्धारित ओभरमा 3 विकेट गुमाएर 212 रन बनाएको थियो। जवाफमा युएईले निर्धारित ओभरमा 5 विकेट गुमाएर 143 रन बनाएको हो र 69 रनले पराजित भयो। पराजित भए पनि रन रेटका आधारमा युएईले फाइनलमा नेपालसँग भेट पक्का गरेको छ। नेपाल लगातार 4 खेल जित्दै शीर्ष स्थानमा रहेर फाइनल पुगिसकेको थियो। फाइनल खेल शुक्रबार किर्तिपुर मैदानमा बिहान 11 बजेदेखि सुरु हुने भएको छ। पहिलो खेलमा युएईले उत्कृष्ट रन रेटका आधारमा जित हात पारेकाले बिहिबार पराजित हुँदा पनि युएई फाइनलमा पुगेको हो। युएईका खलिद शाहले सर्वाधिक 35 रन बनाउँदा अलिसन सराफुले 30 रन बनाएका हुन्। बसिल अहमद not out 30 तथा निलन्स केसवानीले 31 रन बनाए। यी दुई खेलाडीको प्रदर्शनका कारण युएईले 135 रन कटाउँदा रन रेटका आधारमा फाइनलमा स्थान बनाएको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
दशैंको टीका र जमरा लगाउने क्रम एकादशीका दिन पनि जारी, पूर्णिमासम्म टीका र जमरा लगाउने प्रचलन। काठमाडौंका सडकहरूमा टिका लगाउने मानिसहरूको चहलपहल, कोजाग्रत पूर्णिमाका दिनसम्म मान्यजनको हातबाट दशैंको टीका थाप्ने र आशीर्वाद लिने चलन। कोशी प्रदेशमा शेखर कोइरालाले गरेको विद्रोहका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार संकटमा, कंग्रेसभित्र संशय पैदा। 2 महिनादेखि सार्वजनिक मञ्चमा नदेखिएका चिनिया रक्षा मन्त्री ली साङ्फु औपचारिक रूपमा बर्खास्त, 3 महिनामा चीनमा 2 जना मन्त्री निलम्बन। र त्रिकोणात्मक टी20मा युएईलाई पराजित गरेर पनि हङकङले फाइनलमा स्थान बनाउन सकेन, उपाधिका लागि नेपालले युएईसँग खेल्ने। हवस् सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।